चितवनमा आइतबारदेखि कोरोना विरुद्ध दोस्रो डोजको खोप दिइने। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुने, उद्घाटन सत्रमा 5 लाख सहभागी गराउने तयारी। चितवनमा पछिल्लो 24 घण्टामा थप 27 जनामा कोरोना संक्रमण पुष्टि, 6 जना संक्रमण मुक्त। र कुशवाहालाई दुर्व्यवहार गरेको आरोपमा 17 जना विरुद्ध मुद्दा दर्ता। नयाँ नेतृत्वको लागि नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने भएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनको व्यवस्थापनको संयोजकमा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादललाई दिइएको छ। एमाले चितवन देशकै मध्यभागमा पर्ने भएकाले चितवनमा महाधिवेशन गर्न लागि बताइएको छ। नेकपा एमाले चितवनले शुक्रबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै 10औं राष्ट्रिय महाधिवेशनले मुख्य गरी दुईवटा सन्देश दिने बताइएको छ। अनेक धक्का, विभाजन र विश्वासघातका बावजुद एमाले नै देशको ठूलो पार्टी भएको सन्देश दिने एमालेको स्थायी कमिटी सदस्य एवं चितवन जिल्ला इन्चार्ज काशीनाथ अधिकारीले बताउनुभयो। अनेक धक्का, विभाजन र विश्वासघातका बावजुद एमाले नै ठूलो पार्टी हो, देशको नेतृत्व गर्ने एमाले नै हो। महाधिवेशनबाट अझ सशक्त भएर अघि बढ्ने सन्देश दिनेछौँ, उहाँले भन्नुभयो। त्यसैगरी देशलाई समाजवादतर्फ लैजाने प्रष्ट दृष्टिकोण भएको पार्टी एमाले नै भएकाले जनताले ढुक्कसँग विश्वास गर्न सक्ने खालको पार्टीको रूपमा स्थापित गरिने उहाँले बताउनुभयो। पार्टीले महाधिवेशनका लागि कसैसँग चन्दा नमाग्ने बताउँदै उहाँले उद्घाटन सत्रमा कम्तीमा 5 लाख जना सहभागी गराउने तयारी रहेको जानकारी दिनुभयो। प्रचण्डको गृह जिल्ला छानेर काउन्टर दिन खोजेको हो भन्ने पत्रकारको जिज्ञासामा पोखरेलले एमालेको प्रतिस्पर्धा प्रचण्डको गृह जिल्ला छानेर काउन्टर दिन खोजेको हो भन्ने पत्रकारको जिज्ञासामा उहाँले एमालेको प्रतिस्पर्धा कुनै दलसँग नभई 5 दलीय गठबन्धनसँग भएको जानकारी दिनुभयो। चितवनमा पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार 475 जनामा गरिएको PCR परीक्षण र 14 जनामा गरिएको एन्टिजेन परीक्षणमा 27 जनामा पोजिटिभ देखिएको हो। यससँगै चितवनमा सक्रिय संक्रमितको संख्या 266 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमित निको भएका छन्।
चितवनमा कार्तिक 7 गते आइतबारदेखि कोरोना भाइरस विरुद्ध दोस्रो डोजको खोप लगाइने भएको छ। साथै पालिकामा आइतबारदेखि दोस्रो डोजको खोप अभियान सञ्चालन हुने भएको हो। कोभिसिल्ड, भेरोसेल र एस्ट्राजेनेकाको पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोजको खोप दिइने भएको हो। भेरोसेलको पहिलो डोजको खोप लगाएको 21 दिन पुगेका तथा एस्ट्राजेनेका 1 महिना पुगेकाहरूले दोस्रो डोज लगाउन सक्नेछन्। भरतपुर महानगरपालिकामा कार्तिक 7 र 8 गते भेरोसेलको दोस्रो डोज दिइनेछ। महानगर अन्तर्गतका सबै स्वास्थ्य संस्था तथा खोप केन्द्रहरूमा उक्त अभियान चल्नेछ। यस्तै 7, 8 र 9 गते कोभिसिल्ड तथा एस्ट्राजेनेकाको पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोजको खोप दिइनेछ। 7 गते मातृ शिशु क्लिनिक, फुलबारी स्वास्थ्य चौकी तथा पटियानी स्वास्थ्य चौकीबाट कोभिसिल्ड तथा एस्ट्राजेनेकाको दोस्रो डोज दिइनेछ। 8 गते मातृ शिशु क्लिनिक र फुलबारी तथा 9 गते मातृ शिशु क्लिनिकमा अभियान चल्नेछ। कोभिसिल्ड तथा एस्ट्राजेनेकाको पहिलो डोज लगाएको 1 महिना पुरा भएकाहरूले दोस्रो डोज लगाउन सक्ने स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। उता रत्ननगर नगरपालिकामा साउन 31 र 32 गते एस्ट्राजेनेकाको पहिलो मात्रा लगाएका विद्यार्थीहरू तथा असोज 7, 8 र 9 गते भेरोसेलको पहिलो मात्रा लगाएकाहरूलाई कार्तिक 7, 8 र 9 गते दोस्रो डोजको खोप दिइनेछ। रत्ननगर अन्तर्गतका सबै वडाका स्वास्थ्य चौकीमा खोप अभियान चल्नेछ। कालिकामा एस्ट्राजेनेकाको पहिलो मात्रा लगाएकाहरूलाई 7 र 8 गते तथा भेरोसेलको पहिलो मात्रा लगाएकाहरूलाई 9 र 10 गते दोस्रो मात्रा दिइनेछ। यस्तै खैरनीमा एस्ट्राजेनेकाको पहिलो मात्रा लगाएकाहरूका लागि 7 र 8 गते 2 दिन दोस्रो मात्राको खोप अभियान सञ्चालन हुनेछ। पूर्वी चितवनकै राप्ती नगरपालिकामा 7, 8 र 9 गते भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोजको खोप दिइनेछ। जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकामा भने 7 र 8 गते भेरोसेलको दोस्रो मात्राको खोप अभियान सञ्चालन हुनेछ। खानेपानी कार्यालयका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका 62 जनमत पार्टीका कार्यकर्तामध्ये 17 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ।
बिहिबार दिउँसोसम्म 2 दिन भएको वर्षामा पानीको निकास ढल भएर बग्न नसकेपछि उक्त पार्टीका नेता तथा कार्यकर्ताले गुण्डा शैलीमा कार्यालय प्रमुख कुशवाहालाई कालो मोसो तथा कुटपिट गर्दै नगर परिक्रमा गराएका थिए। लाठी भाटासहित कार्यालय पुगेका दर्जनौं कार्यकर्ताले प्रमुखलाई जबरजस्ती कार्यालयबाट थुतेर बाहिर ल्याई कुटपिट गर्दै नगर परिक्रमा गराएका थिए। उनीहरूले कपडा च्यात्नुको साथै नालामा रहेको हिलो दलेर अर्धनग्न रूपमा कुटपिट गर्दै घुमाएका थिए। सो घटनामा संलग्न 17 जना नेता कार्यकर्तामाथि जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ता गराइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार उक्त पार्टीका जिल्ला अध्यक्ष ओम विक्रम कुशवाहा, सर्लाही जिल्ला सदस्य दुर्योधन यादव, प्रेमकिशोर यादव, केन्द्रीय सदस्य वीरेन्द्र महतो, विद्यार्थी जनमत सङ्घका अध्यक्ष विजय यादव, नेता सञ्जय प्रधान, धनिकलाल कापर, विक्रम कुमार शाह, कैलाश प्रसाद शाह, दिनेश रजक साफी, रामकरण यादव, सञ्जय कुमार सिंह, सञ्जय शाह, महेश कुमार यादव, अमरनाथ शाह र सुन्दर मण्डल विरुद्ध मुद्दा दर्ता गरिएको छ। उहाँले भन्नुभयो, यस मुद्दामा अभियुक्तहरूलाई क्षतिपूर्तिसहित अधिकतम 4 वर्षसम्म कैद र रु 40,000सम्म जरिवाना हुन सक्छ। बाँकी पक्राउ गरिएका 45 जनालाई बिहिबार अबेर राति हिरासत मुक्त गरिएको थियो। यता मुद्दा दर्ताको विरोधमा पार्टीका अध्यक्ष राउतको निर्देशनमा उनका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय घेराउ गर्ने तयारी गरेका छन्। अब पालो हट बाइटको।
भरतपुर अस्पतालमा अहिलेको जुन ट्रेन्ड छ नि, यो दसैँपछिको चाहिँ कोभिड अलिकति बढेको अवस्था देखिन्छ। यो यसमा बिचमा चाहिँ मुभमेन्ट बढी भयो होइन, पारिवारिक जमघट अथवा उहरू बढी भएको हुनाले कोभिडको सङ्ख्या चाहिँ अहिले अलिकति बढेको देखिन्छ। र यसमा चाहिँ अलिकति मानिसहरूले गर्नुपर्ने न्यूनतम चाहिँ सावधानी भनेको मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने, त्यो चाहिँ नगरेको कारणले कोभिडको चाहिँ सङ्क्रमण बढ्ने क्रममा छ। जुन चाहिँ अब हाम्रो एनालाइसिस अनुसार अथवा हाम्रो चाहिँ अनुमान अनुसार चाहिँ तिहारसम्म यो सङ्ख्या बढ्छ कि भन्ने हो। तिहारपछिको अवस्था चाहिँ फेरि चाहिँ मान्छेले आफ्नो सावधानी अथवा आफ्नो ठाउँमा बसेर चाहिँ गर्नुभएको हुनाले त्यो मुभमेन्ट चाहिँ कम हुन्छ, त्यसपछि चाहिँ त्यो सङ्ख्या घट्छ कि भन्ने अहिलेको अनुमान हामीले गरेका छौँ। र यो तिहारसम्म चाहिँ यही ट्रेन्डमा चाहिँ अथवा अझै चाहिँ केसहरू कति चाहिँ परीक्षण गर्न नआएको पनि देखिएको छ होइन। र हामी कहाँ अहिले PCR antigen दुइटै चाहिँ परीक्षण भइरहेछ। र वार्डमा अहिले आजको उसमा चाहिँ 28 जना चाहिँ भर्ना भएको हुनुहुन्छ, जसमध्ये 20 जना एचडीमा हुनुहुन्छ भने 8 जना चाहिँ आइसियुमा भर्ना हुनुहुन्छ, उपचाररत हुनुहुन्छ 28 जना भने। हिजोको मात्र रिपोर्ट अनुसार पनि एन्टिजेन चाहिँ 2 जना पोजिटिभ हुनुहुन्थ्यो, PCR चाहिँ 18 जना भन्दाखेरि 20 जना चाहिँ भरतपुर हस्पिटलको चाहिँ पोजिटिभ तथ्याङ्क छ। आजको चाहिँ एन्टिजेनको 1 जना पोजिटिभ हुनुहुन्छ, PCRको चाहिँ बेलुकासम्म रिपोर्ट आउला। त्यो भएर अहिलेको ट्रेन्ड हेर्दाखेरि अलिकति बढेको छ र बढ्नको कारण भनेको चाडबाडमा चाहिँ मानिसहरू चाहिँ जमघट चाहिँ बढी हुने, जसले गर्दाखेरि र जुन त्यो मैले तिनवटा भने मास्क, सेनिटाइजर र सामाजिक दूरी, SMS भन्छौँ हामी, सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर, यी तिनवटा चाहिँ लाई हामीले पालना गर्न सक्यो भने कोभिडबाट हामी चाहिँ कोभिड लाग्नबाट हामी चाहिँ जोगिन सक्छौँ। यो सन्देश पनि मैले दिन चाहन्छु। धन्यवाद।
अब पालो हट टकको।
नमस्ते रमा मिश्रजी, तपाईँ त पहिला मिडियाकर्मी हुनुहुन्थ्यो, मिडियामा हुनुहुन्थ्यो, अब राजनीतिमा जानुभएको छ।
नमस्ते।
के छ राजनीतिको तपाईँको हालचाल?
मिडियामा मैले धेरै वर्ष आफ्नो सेवा दिएँ र त्यसपछि म राजनीतिमा पनि त्यही एउटा छवि लिएर आएको थिएँ। जुन मिडियाकर्मीको एउटा नागरिकको स्वच्छ छवि हुन्छ, त्यो लिएर मैले आफ्नो राजनीतिक यात्रा सुरु गरेँ र आफ्नो जुन त्यो पहिलाको जुन नीति लिएर जुन म थिएँ, अहिले पनि म त्यही क्यारी गर्दै आइरहेको छु। विगत चुनावमा मैले वीरगञ्ज महानगरपालिकाबाट डिपुटी मेयरको चुनाव लडेको थिएँ र यहाँहरूलाई थाहै छ, धेरै राम्रो मत पनि पाएको थिएँ, जनताबाट धेरै माया पनि पाएँ र अहिले चाहिँ मेरो राजनीतिक यात्रा नै सुचारू रहन्छ।
हजुर हजुर।
यसमा चाहिँ यहाँहरूको साथ र सहयोग अपेक्षा गर्छु।
आगामी दिनको लागि कसरी तपाईँ तयारी गरिराख्नु भएको छ?
अब आउने केही दिनमा हाम्रो स्थानीय चुनावहरू हुनेवाला छ, हुन गइरहेको छ। यसमा मैले विगतमा मैले डिपुटी मेयरमा लडेको थिएँ, यसपालि पनि म सोको आकाङ्क्षी छु र पार्टीले मलाई जुन पनि भूमिका कर्तव्य गर्छु भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको कुन पार्टी हो अहिले?
मेरो लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल। हजुर।
यानि कि जे होस्, अब अहिले पनि तपाईँ यो राजनीतिमा आउने दिनमा राजनीतिमा महानगरपालिकामा तपाईँ फाइट गर्न तयार हुनुहुन्छ?
म तयारीमा छु, तर पार्टीले जुन जस्तो भूमिका दिन्छ त्यसको लागि म तयार छु।
किनकि विगतमा तपाईँ त राम्रै भोट सफल पार्नु, लिन सफल पार्नु भएको थियो, लगभग 11,000 जति तपाईँ भोट ल्याउन सफल, राम्रो कुरो हो यो।
हजुर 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 हजुर
अब मिडियाबाट 81 अब राजनीतिमा प्रवेश गरेर 11,000 भोट ल्याउने कुनै चान्सुन कुरो होइन वीरगञ्ज महानगरपालिकामा, राम्रै कुरो हो।
हजुर।
तर जे होस् अगाडिको पनि तपाईँको तयारी यही हिसाबले छ।
विगतको समयमा हाम्रो जुन चुनाव जुन घोषणा भयो, नोमिनेसनको दिन मैले टिकट पाएँ र त्यस दिनपछि हामीसँग 9 दिन मात्रै थियो। 2 दिन हाम्रो मौन अवधि थियो, 11 दिनपछि त हाम्रो चुनाव नै थियो। र त्यति समयमा जुन वीरगन्जका जनताले जुन मलाई माया, प्रेम र स्नेह दिनुभयो त्यसको लागि म यहाँको जनताको धेरै धेरै आभारी छु। र आगामी दिनहरूमा पनि यदि हामीलाई राम्रो नागरिक चाहिन्छ, केही गर्ने मान्छे चाहिन्छ, अब हामीले सधैँ कसैलाई कुनै व्यापारीलाई अथवा कसैलाई हामीले सिम्पथी भोट यदि हाल्छौँ, हामीले विगतको समयमा कोही लामो समयदेखि आफ्नो राजनीतिकमा हुनुहुन्छ भने अब जस्तो पनि मान्छेले हाम्रो वीरगन्जको यो परम्परा रहिआएको छ। विगतको समयमा हामीले जसरी हाम्रो श्रद्धेय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो विगतमा कृष्णप्रसाद भट्टराई, उहाँलाई कहीँबाट नजित्नु भएको मान्छेलाई वीरगन्जबाट जिताइयो। हामी यहाँको जनता नै धेरै मायालु छौँ, धेरै हार्टले सोच्ने छौँ, तर अब हार्टले होइन, अलिकति वीरगन्जको विकासको लागि को सक्षम हुन्छ त्यस्तो नागरिकलाई हामीले चुन्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा म यहाँहरूसँग यही अनुरोध गर्छु कि यदि मलाई त्यस्तो ठान्नुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला।
अहिले तपाईँ पार्टीमा के हुनुहुन्छ?
म अहिले हाम्रो पार्टीमा अब विगत तपाईँलाई थाहा छँदैछ, हाम्रो राजपा पार्टी थियो, त्यसमा म केन्द्रीय सदस्य थिएँ। तर अहिले हाम्रो पार्टी अहिले नयाँ पार्टी बनेको छ, लोकतान्त्रिक समाजवादी पार्टी, त्यसमा म अहिले सदस्य छु। हजुर।
तपाईँलाई वीरगञ्जको जनतालाई केही भन्नु छ?
मलाई वीरगन्जको जनतालाई नै धेरै कुरा भन्नु छ। अब हामीले कसैलाई सिम्पथीको भरमा, कसैलाई यसको भरमा गर्छौँ, जिन्दगीभरि यही गरिरहन्छौँ भने विकास कहिले गर्छौँ हामी? अहिले वीरगन्जको हालत हेर्नुहोस् त, कुनै पनि कुना यस्तो छैन जुन खुट्टा राख्ने ठाउँ छैन। यस्तै सवारीको चाप यस्तै छ। हाम्रो यो जुन रोडलाई 25 फिटे गर्ने जुन हेटौँडादेखि चलिआएको थियो, त्यो यहाँ पनि गर्नुपर्ने। न 25 फिटे भए बजारतिर अलिक कम गरौँ, हाइवेतिर अलिकति बढी गरौँ, कमसेकम ट्राफिक म्यानेजमेन्ट त हुन्छ। त्यसपछि गएर कुनै पनि कामको बिगारले गलीमा गएर हेर्नुहोस्, खुट्टा राख्ने ठाउँ छैन, नालाहरू त्यस्तै जाम बसेका छन्, सडकहरू त्यस्तै टुटफुट भएका छन्, कहीँ पनि भन्नाले सडकको व्यवस्थापन, राम्रो व्यवस्थापन कहीँ पनि कुनै व्यवस्था सरकार छ भन्ने जनतालाई भान हुन सकेको छैन।
वीरगञ्जको मेन बाटोहरू 25 फिट दायाँ बायाँ तोड्ने, फराकिलो पार्ने कुरा थियो, यो किन रोकेको?
हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो विषयमा म यही भन्छु कि हाम्रो जुन जनप्रतिनिधिहरू हुन्छ,
कमी कमजोरी कसको हो यो?
जो त्यसको लागि जिम्मेवार हो, म जनप्रतिनिधिलाई नै भन्छु, जो चाहिँ हाम्रो यहाँको शासन चलाउने मान्छे हुनुहुन्छ, उहाँहरू सजग नभएर हो र उहाँहरूको इग्नोरेन्सको कारणले गर्दाखेरि नै अहिलेसम्म यो कुरा ठन्डा बस्तामा पर्दै आएको छ। गर्नु छ भने गर्नु छ, सडक हुन्छ, जहाँ सडक हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ इन्फ्रास्ट्रक्चर नै हुँदैन त्यहाँ विकास कसरी हुन्छ? मान्छे यहाँबाट यहाँ पुग्नको लागि यदि 5 मिनट लाग्ने बाटोमा यदि 1 घन्टा लाग्छ भने त्यो कसरी मान्छेको विकास हुन्छ? समय धेरै मूल्यवान हुन्छ, समयको कदर सबैले गर्नुपर्ने हुन्छ र हामी यसैमा अल्झेर बसिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि एउटा सिङ्को पनि एउटा 5 वर्षको सरकारले सिङ्को पनि भाँचेको छैन। यहाँको वीरगन्जको जनतालाई थाहा छ। म त्यसैले वीरगन्जको जनतासँग अपिल गर्न चाहन्छु कि यदि हामीले वीरगन्जलाई यदि स्मार्ट सिटी बनाउनु छ, यदि विदेशको तुलनामा हामी यसको तुलना विदेशसँग गरौँ न, विदेशको जस्तो हामीले स्ट्यान्डर्डमा यदि वीरगन्जलाई लग्नुपर्ने छ भने त्यसको लागि हामीले पढे लेखेका, स्किल्ड र वीरगन्जलाई माया गर्ने व्यक्तित्वलाई हामीले यहाँ त्यो कार्यभार दिनुपर्छ। र यो जिम्मेवारी चाहिँ जनताको हो, कसलाई उहाँले चुनेर ल्याउनुहुन्छ।
कसलाई कार्यभार दिनुहुन्छ? त्यसैले म भन्न चाहन्छु, राम्रो मान्छेलाई ल्याउनुहोस्। हामी सबैलाई वीरगञ्ज महानगरलाई हामीले साँच्चीकै वीरगञ्ज महानगर बनाउनु छ, कागजमा मात्रै होइन। अहिले हेर्नुहोस्, धानको खेतलाई पनि वीरगञ्ज महानगरले त्यत्रो ट्याक्स बनाएको छ, कहाँबाट ल्याएर दिन्छ किसानले? त्यहाँ कमसेकम सिँचाइको सुविधा पनि छैन। कहाँबाट धान उब्जाउने मान्छेले कहाँबाट बढी बढी त्यति ट्याक्स बढाएको छ, कहाँबाट दिन्छ? त्यसैले यो सबै सोच्नुपर्ने कुरा हो। यसलाई चाहिँ एउटा प्लानिङको तहत यो सबैलाई एउटा वीरगञ्ज फ्रेन्डली, वीरगञ्जको मानिसको लागि फ्रेन्डली कसरी हुन्छ, कसरी मान्छेलाई सजिलो हुन्छ। कुनै पनि सरकार जुन हुन्छ त्यो रुल गर्ने होइन, त्यो सेवक हो, सेवकको भूमिकामा जानुपर्छ। र हामीले गल्ती गरेका छौँ, हामीले त्यस्ता मान्छेलाई ल्याएको छौँ जसलाई यो वीरगञ्जको विकाससँग मतलब नै छैन, आफ्नो विकाससँग मतलब छ। एकजना छिन्, उहाँ धेरै श्रद्धेय हुन्, तर उहाँ चाहिँ आफ्नो उमेरको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यस्तो गर्न सक्ने स्थितिमा हुनुहुन्न। त्यसैले अबको समयमा हामीले त्यस्तो मान्छेलाई सम्मान गर्छौँ, तर अबको समयमा गर्ने मान्छेलाई हामीले यो कार्यकारी पदमा ल्याउँ, यही मेरो वीरगञ्जको जनतासँग अपिल छ। हजुर।
यहाँ विभिन्न किसिमको कुरा उठिरहेछ, विभिन्न सञ्चार माध्यमबाट र विभिन्न सञ्जाल के अरे मिडियाहरूबाट आइरहेछ कि यहाँ वीरगञ्ज महानगरपालिकामा विकास कम, भ्रष्टाचारी ज्यादा भयो।
अब विकास हुँदैन भने भ्रष्टाचार नै हुन्छ। हरेक वर्ष 500 करोड कि कति हो, म त्यति कन्फर्म छैन, त्यति बजेट आउँछ अरे महानगरको लागि, तर त्यो कहाँ जान्छ? यदि विकास कहीँ देखिएको छैन, केही छैन भने अवश्य पनि भ्रष्टाचार नै होला। यो त सबै यो त बुझ्नुपर्ने कुरा हो। र हामीले यो देखी देखी पनि हामीले अबुझ भएर बसेका छौँ। आगामी चुनावमा फेरि वीरगञ्जको म त्यही जनतालाई भन्न चाहन्छु कि अब हामीले मासु र खानेकुरामा र नास्तामा हामी आफ्नो भोटलाई नबेचौँ। मत जुन हो त्यो मतदान गर्ने चिज हो, दान गर्ने चिज हो, फ्रीमा दिने चिज हो।
सही व्यक्तिलाई दिउँ।
फ्रीमा दिउँ, कसैलाई दिउँ, राम्रो व्यक्ति छानौँ र कसैलाई पैसाको आधारमा नदिउँ, फ्रीमा गरौँ। त्यो किनभने मत हामीले जुन त्यो दान गर्ने हो, मतदान त्यसको नाम हुन्छ। त्यसैले अब हामी आफै सजग हुनुपर्छ, आफै सचेत हुनुपर्छ र आफै अलिकति हामीलाई वीरगञ्जको विकाससँग यदि मतलब छ भने यो एक दिनको खाजा नास्तामा हामी नजाउँ, त्यही मेरो अपिल छ। हजुर। म वीरगञ्जको जनतालाई यही भन्न चाहन्छु कि आगामी चुनावमा हामीले यस्तो मान्छेलाई चुनौँ जो हाम्रो वीरगञ्जको लागि केही गर्न सकोस्, साँच्चीकै जिम्मेवारी ल्याओस्, यसलाई विकास गर्ने, यसलाई कसरी हामीले स्मार्ट सिटी त धेरै परको कुरा हो, यसलाई हामीले कमसेकम वीरगञ्जको जनताको लागि फ्रेन्डली बनाउने सक्ने मान्छे हुनु पर्यो, यसको लागि टाइम दिन सक्ने मान्छे हुनु पर्यो। 2 बजे 3 बजे महानगरको अफिसमा गएर होइन, फुल टाइम यसलाई जसले दिन सकोस् त्यसलाई हामीले गरौँ। दारू मासुको भरमा अब हामीले वीरगञ्जको भविष्यलाई नढकेलौँ। यहाँहरूसँग म यही अपिल गर्न चाहन्छु, यही मेरो अनुरोध छ कि आगामी जुन हामीले निर्वाचन हुन गइरहेको छ त्यसमा अब हामीले सक्षम मान्छेलाई जिताउँ, राम्रो वीरगञ्जलाई माया गर्ने मान्छेलाई हामी ल्याउँ। म रम्भा मिश्र, लोकतान्त्रिक समाजवादी पार्टीको सदस्य।
हस्, धन्यवाद रमा मिश्र।
धन्यवाद, आफ्नो कुरा राख्न दिनुभयो। यहाँ र यहाँको मिडियालाई धेरै धेरै धन्यवाद।